म यस विद्यालयमा 2066 साल भाद्र महिनादेखि आबद्ध भएको हुँ र स्कुलमा प्रवेश गरेदेखि नै विभिन्न खेलहरूमा, भलिबल खेलमा, एथलेटिक्स खेलहरूमा विद्यार्थीहरूलाई ट्रेनिङहरू गराउँदै आइराखेको छु। सुरुको समयमा माहौल बनाउन अलि गाह्रो स्थिति भयो, त्यही कारणले 3-4 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो र अब समय बित्दै जाने क्रममा खेलाडीहरूले माथिल्लो लेभलमा पुग्ने क्रममा र बिस्तारै अभिभावकमाझ मेरो विश्वास बढ्ने क्रममा अहिले एकदमै सहज छ। हरेक फ्यामिलीले एकदमै आफ्ना केटाकेटीहरूलाई यस विद्यालयमा खेलकुद खेल्नका लागि सौहार्दपूर्णले विभिन्न किसिमले सहयोग गर्दै आइरहेको। खेल एउटा आकर्षक चिज हो। कतिपयले मनोरञ्जनका लागि खेल्छन्, कतिपयले मेडलका लागि खेल्छन् र कतिपयले स्वास्थ्यका लागि खेल्ने हो। म यो स्कुलमा प्रवेश गर्नुभन्दा पूर्व यो स्कुलमा दुईटा काँस्य पदक मात्र थिए 2066 सालभन्दा पहिले। म स्कुलमा प्रवेश भइसकेपछि बिस्तारै खेलाडीहरूलाई खेलतर्फ मोटिभेट गराएर अब यो खेल रमाइलोको लागि होइन कि प्रोफेसनल्ली रूपमा खेल्नुपर्छ, सम्पूर्ण पक्षहरूलाई हेर्नुपर्छ, खेल जित्नका लागि खेल्नुपर्छ भन्ने मूल मन्त्रका साथ खेलाडीहरूलाई खेलमा समावेश गरिसकेपछि बिस्तार बिस्तारै यो 1, 2, 3 सालपछि यसले स्तरमा, खेलाडीहरूको स्तरमा वृद्धिका साथसाथै विभिन्न हाम्रो त्यति बेलाको राष्ट्रपति रनिङ सिल्डहरूमा पदक ल्यायो। कति जिल्लामा नै सेकेन्ड, थर्ड, फोर्थ हुँदै यहाँसम्म पुगिराखेको। भनेको गरिब घरका, मध्यम घरका खेलाडीहरू, विद्यार्थीहरू आउने गर्छन्। जसमध्ये पनि अब यसो सरसर्ती हेर्दाखेरि यो खेलकुद क्षेत्रमा गरिबी विद्यार्थीहरूले, गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूले बढी मेहनत गरेको पाइन्छ। र मेरो अहिलेको उसलाई हेर्ने हो, खेलाडीहरूको सङ्ख्यामा हेर्ने हो भनेपछि म्याक्सिमम् केटाकेटीहरू गरिब घरबाट छन्। अब हरेक खेलका लागि विभिन्न किसिमका स्रोत साधनहरू आवश्यकता पर्ने हुन्छ। जुत्तादेखि लगेर जर्सीहरूदेखि लगेर मौसम अनुसारका लुगाहरूको आवश्यकता पर्छ। र अब अधिकांश बच्चाहरूले जोसँग आर्थिक रूपमा सम्पन्न छन्, केही थोडा खाना लाउन पुग्नेहरूले उनीहरूले आफूले व्यवस्था गरेको अवस्था छ। बाँकी रहेका कमजोर, एकदम दयनीय र घरबाट अपहेलित खेलकुदप्रतिलाई कतिपय थोरै खेलकुद क्षेत्रमा 5-10% खेलतिर केटाकेटीहरूले चासो राख्ने तर अभिभावकहरूले चासो नराख्ने स्थिति पनि हुन्छ। त्यस्ता बच्चाहरूलाई र गरिबी बच्चाहरूलाई विभिन्न समयमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइराखेको छ। जस्तै अब यो वातावरण मध्यवर्ती सामुदायिक वन, योभन्दा पहिले 10 थान जर्सी हाम्रो वीरबहादुर महरा विदेशबाट पठाएको थियो। त्यसपछि हरिश सिंह धामीले पनि केही सहयोग गरे। यी सम्पूर्ण साथीहरू अहिले यसै साल पनि 9 जोड कबड्डीको लागि जर्सी केशव सिंह ठकुर हाम्रो विद्यालय व्यवस्थापन समिति र स्वयं मैले आफूले पनि बाहिरबाट विभिन्न कोचका सिलसिलामा अथवा अन्य सिलसिलामा जो मलाई प्राप्त हुने जर्सी अथवा अन्य इक्विपमेन्ट जुत्ताहरू छन्, ट्र्याकहरू छ, ती एकदम कमजोर स्थितिका खेलाडीहरूलाई दिँदै आएर। मेरो प्राप्ति भनेको सातौँमा सिनियर नेसनलमा गोल्ड हाम्रो शर्मिला बहिनीले, अनि त्यसै गरी जुनियर नेसनल लेभलहरूमा पनि 2059 सालदेखि नै 69 सालदेखि नै गोल्ड। पहिला टेक्वान्डो मैले आफैले ट्रेनिङ गराएर टेक्वान्डोमा हालेको बच्चाले गोल्ड ल्याएछ। त्यसपछि एकजना पारिफाटाबाट मिना कुमारी धामी, जसलाई पारिफाटाबाट 8मा पढ्दा पढ्दै यहाँ ल्याएर एक वर्ष ट्रेनिङ गरेर एक वर्षभित्र नै उसले जुनियर च्याम्पियनसिपमा गोल्ड र ज्याभलिनमा गोल्ड ल्यायो र सर्टपटमा सिल्भर मेडल ल्याएको थियो।
उहाँको एकदम 100मा 100 भन्नु पर्यो, किनभने उहाँकै कारणले हामीहरू आजसम्म अगाडि बढ्न सफल भएका छौँ। उहाँ दिन रात नभनी हाम्रो लागि खटिएर आफ्नो सम्पूर्ण दैनिकी उहाँ हामीलाई नै दिएर अगाडि बढ्नलाई मद्दत गर्नुहुन्छ। किनभने हामीहरू ट्रेनिङ गर्छौँ तर उहाँकै सल्लाहमा सुझावमा, त्यही भएर उहाँको सरले हाम्रो लागि भनेर मान्छेहरूलाई यताउताबाट गरेर धेरै ठाउँबाट गएर सहयोग गर्नुभएको छ। हामीलाई नपुग्ने सामानहरू पनि उहाँले लिएर हामीलाई दिनुभएको छ।
गर्ने।
रेगुलर 30-35 जना छन्, अरू कहिलेकाहीँ त्यस्तो भने 40-50 पनि पुग्छन् कहिलेकाहीँ त।
मेरो सोच के छ भने हामी गाउँ स्तरमा नै एउटा जिल्ला स्तरदेखि लगेर नेसनल लेभलको ट्रेनिङ दिउँ र समय समयमा विभिन्न प्रकारका कोचहरूलाई बोलाएर ती किसिमका खेलाडीहरूमाझ विभिन्न टेक्निकहरू र ट्याक्टिक्सहरू दिउँ। अब त्यसका लागि मुख्य कुरा भनेको सामग्री। अब भलिबल खेल्छ, बल र नेट भएर काम लाग्दैन। भलिबल खेलका लागि आवश्यक पर्ने उसको फिजिकल फिटनेस आवश्यकता हो। त्यो फिजिकल फिटनेस बनाउने भनेको खेलकुद सामग्रीहरूले हो। जस्तै पावर ट्रेनिङका लागि विभिन्न प्रकारका स्कर्टहरू चाहिन्छ। अहिले त विज्ञान छ, विभिन्न प्रकारका मेसिनहरू आएछन् जसले छोटोभन्दा छोटो समयमा खेलाडीहरूलाई बढीभन्दा बढी फिजिकल फिटनेस बनाउने हुन्छ। तब अब यो फिजिकल फिटनेस बनाउनु पर्छ भन्ने अवधारणाका साथ हाम्रा सशस्त्र प्रहरीका इन्सपेक्टर साहब, मेरो साथी पनि चन्द्रसिंह महाराजज्यूलाई एक दिन कुराकानी गर्दाखेरि अब यो कोडमा खेलाएर भएन, फिजिकल फिटनेस ट्रेनिङ गराउनु पर्यो र यसका लागि सहयोग गर्नु पर्यो भनेर सानो जिम हल भित्र त्यति बेलाको ल म मेरो आधा महिनाको तलब दिइदिन्छु भनेर करिब 16,000 जति दिनुभयो। केही स्कुलबाट थपेर हामीले फिटनेसको बनाएको छौँ। अझै पनि त्यो पर्याप्त मात्रामा छैन। र जति पनि यो खेलकुद प्रेमीहरू र यो स्कुलबाट पढ्नु भएका र यो स्थानीय यो क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा थोरै भए पनि मलाई पैसाको होइन कि मलाई खेलकुद सामग्रीहरू प्रदान गर्नुहोस्, विभिन्न प्रकारका फिटनेसका सामग्रीहरू प्रदान गरिदिनुहोस्। तपाईँले चाहेको जस्तो भोलिका दिनहरूमा विभिन्न प्रकारका जस्तो कबड्डीमा, हामी भलिबलमा, एथलेटिक्समा नेसनल लेभलका खेलाडीहरू यही ग्राउन्डमा यही गाउँमा बसेर उत्पादन गर्न सकिन्छ।
मेरो नाम धिराजन ठकुरी नाम, म यही झलारे जुडामा बस्छु अनि यही स्ट्यान्फोर्ड धर्म जनता माविमा पढ्ने विद्यार्थी हो। अनि यहाँ बिहान साँझ दुई टाइम खेल्ने गर्छु। सरले दिनरात मिहिनेत गर्नुभएको छन् अनि बिहान साँझ दुई टाइम आउने गर्नुभएको छन्। अनि यहाँदेखि खेलाडीहरू बनाएर अनि नेसनल पुर्याउने एउटै शिक्षक भएर पनि धेरै खेल खेलाउँछन्। सरको योमा ठुलो योगदान छ। म यही भन्न चाहन्छु। एथलेटिक्स छ, कबड्डी, भलिबल हुन्छ। यहाँ यसपालि पनि धेरै जस्तो खेलाडीहरू नेसनल सिलेक्सनमा पर्नु भएको थियो। अनि अब हुन त राष्ट्रिय रनिङ सिल्दा हुन्छ अनि त्यसपछि जिल्ला त्यसरी नै राखेपसम्म खेल्छन्। यहाँदेखि हाम्रो लागि गर्नुभएको छ नि, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यस्तै खेलाडीहरू अरू पनि उत्पादन हुन्छन्, यहाँदेखि नेसनलसम्म इन्टरनेसनलसम्म पुर्याउन सक्छन्। सरले अलि मेहनत गरेका छन्, त्यही भएर सरलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
अनि।
सानैदेखि नै खेल मन पर्यो, तर अलि त्यही कमजोरी भएको कारणले त्यही खेलमा छिर्न सकिनँ। तर पछि गएर अलिअलि बिस्तारै बिस्तारै खेलतिर लाग्यो अनि अलिअलि बडी सडी पनि बनाइयो। जिमको सामान पनि छ हाम्रो स्कुलमा। धुम्रपान मद्यपानतिर त ध्यानै गएन खेलको कारणले। बिहान साँझ दुई टाइम यहाँ आउँछु अनि घरमा काम हुन्छ, त्यही भएर त्यो दुर्व्यसनतिर लागेन।
अनि खेलकुद
ले खेलकुदको सामानहरू अलिअलि गर्दै जुटाएका छन्। कहिले यहाँ महेन्द्रनगरदेखि कहिले यतै यतै वडा अध्यक्ष त्यतै गरेर जुटाउनु भएको छन्। आज पनि सरले उहाँ महेन्द्रनगर गएर छलफल भएको थियो, मिटिङ बसेर एउटा सिँढी ल्याउनु भएका छन्।
त्यति हो।
खुसीको कुरो अहिलेसम्म कसैले पनि गमल सरले पैसाको रूपमा अब कसैबाट त्यो पैसा लगेर उसले आफ्नो जीविकोपार्जन गरिराखेको छ भन्ने कुरा छैन, सुन्न पाइएको छैन।
हजुर हजुर
हरेकले ल राम्रो गर्नु भएको छ, अझै राम्रो गर्नुहोस्, हामी त्यसमा एकदमै सहयोगी छौँ भन्ने जस्तो विभिन्न भनाइहरू राख्नुहुन्छ, त्यसैमा म खुसी छु। र अब यो काम गर्ने क्रममा खर्च हुन्छ, त्यो खर्चलाई देखेर डराएर हामीले हात छोड्ने हो भने हामी कुनै दिन पनि सफल हुन सक्दैनौँ।
हुन्छ।
अर्को कुरो, अब आज हामीसँग 50-60 अब स्कुल लाग्यो भने 100-150 यो मात्र इनफ होइन। अब यो प्लान के हुनु पर्यो भनेपछि स्कुल पढ्न आउने जति पनि, चाहे त्यो सबलाङ्ग हुन् चाहे त्यो अपाङ्ग हुन्, अब यिनीहरूलाई खेलकुदमा मोटिभेट गरेर विभिन्न किसिमको, कतिपयले स्वास्थ्यका लागि ट्रेनिङ गर्छ, कतिपयले के राज्यका लागि ट्रेनिङ गर्छ, राष्ट्रका लागि ट्रेनिङ गर्ला, कतिपयले जागिरका लागि ट्रेनिङ गर्नुपर्ने।
जागिर।
र अब यो गर्न सक्दैनौँ, अभिभावकहरूले केटाकेटीहरूलाई यसमा मोटिभेसन गर्न सक्दैनन् भने बच्चाहरू अहिलेको फेसबुक, फ्री फायर र अर्को भनेको केही बच्चाहरू गाउँ समाजमा विभिन्न प्रकारका दुर्व्यसनीहरूमा फसिराखेको स्थिति छ। अब कल्पना गर्नुहोस्, यो लकडाउनको कोरोना कालमा लकडाउनको स्थितिमा केटाकेटीहरू पब्जी फ्री फायरमा फस्यो र अब दुर्व्यसनमा फस्दै जाने हो र विभिन्न प्रकारका गलत कार्यहरू गर्दै जाने हो भने हामी यो समाजलाई के दिन सक्छौँ? अहिलेका बच्चाहरूले यो समाजलाई के दिन सक्छन्?
केही दिन।
अब योबाट बचाउनको लागि पनि जुन खाली समय हुन्छ त्यो खाली समयमा विभिन्न प्रकारका शारीरिक क्रियाकलापहरू अथवा खेलकुदहरू वा सृजनात्मक क्रियाकलापहरूमा केटाकेटीहरूलाई ढाल्न सक्छ।